नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँले हेरिरहनु भएको छ टिएमपी प्रोडक्सनबाट न्युज पेज। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता सञ्चारकर्मी आदर्श थलङ लिम्बू फेरि पनि तपाईँहरूको माझमा नयाँ कोसेली लिएर उपस्थित भइसकेको छु। आज कार्यक्रममा हुनुहुन्छ साहित्यकर्मी जो एउटा सर्जक हो, उहाँले सृजना गर्नुहुन्छ, साहित्य लेखन गर्नुहुन्छ, साथमा धेरै धेरै राम्रा सायरीहरू, वियोगात्मक सायरीहरू लेख्नुहुन्छ। उहाँको सायरी सुन्दाखेरि धेरैजना युवतीहरू एकदमै फिदा छन्। तपाईँहरूको माझमा छन् प्रज्वल अधिकारी भाइलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम प्रज्वल अधिकारी हो। जय होस्।
ओहो मेरो भाइ, मेरो भाइ, ल है ल ल ल ल ल लु बसौँ, ल बसौँ, ल बसौँ।
होइन, हजुरको जय होस्, मेरो भए होस् नभए नहोस्।
अनि के छ प्रज्वलजी हालखबर?
अहिलेसम्म चाहिँ ठिकै छ, बाँचेकै छ।
बाँचेको छ होइन?
हजुर
बाँचेको छ। घरमा पनि सबै आराम कुशलै।
हजुर, आराम कुशलै हुनुहुन्छ।
हेर्दा चडक्क परेको छिटो हुनुहुन्छ, फेरि एकदमै प्रेममा वियोग खाएको मात्रै सायरीहरू लेख्नुहुन्छ। के हो यो, यसको रहस्य चाहिँ के छ यस्तो?
हजुर हो। हजुर, यसको रहस्य चाहिँ कस्तो छ भन्दाखेरि प्रेमको लेख्नुको मुख्य कारण चाहिँ
खुलेर है, खुलेर नलुकाइकन भन्नु।
एउटै पनि गर्लफ्रेन्ड गर्भवती नभएको, गर्भवती नभएको होइन, एउटै पनि गर्लफ्रेन्ड नभएको कारणले चाहिँ हो।
एउटै पनि गर्लफ्रेन्ड चाहिँ गर्भवती नबनाएको,
गर्भवती नबनाएको होइन, गर्लफ्रेन्डै नभएको कारणले चाहिँ माया प्रेमको लाउनु नसकेको खालको।
माया प्रीति लाउन नसकेको होइन? ओहो हो, भनेपछि तपाईँ ठ्याक्कै तपाईँको उमेर कति वर्ष भयो?
मेरो ठ्याक्कै उमेर भन्दा चाहिँ 22 लाग्थ्यो, अब एक वर्ष पछाडि 23 लाग्छु।
ए 22 लागेर एक वर्ष 23 लाग्नुहुन्छ है।
हजुर,
अनि तपाईँको ठ्याक्कै जन्मथलो भनिदिनु, कहाँ जन्मिनुभयो, कहाँ पढ्नुभयो?
म जन्मिन चाहिँ सङ्खुवासभामा जन्मेको।
शङ्करसभा है, शङ्करसभा पूर्वेलको, पूर्वको भनौँ न होइन, पूर्वेली छिटो हुनुहुन्छ, त्यही भएर एकदमै माया प्रीति लाउन छिटो हुनुहुन्छ कि क्या तपाईँ?
हजुर हजुर हजुर, पूर्वको। हजुर हजुर हजुर।
होइन त? शङ्करसभामा जन्मिनुभयो, कुन कतिसम्म अध्ययन गर्नुभयो, शिक्षा कतिसम्म लिनुभयो?
शिक्षा चाहिँ मैले त्यस्तै आफूलाई पुग्दोले।
आफूलाई पुग्दो होइन त?
हजुर,
ओहो ल ठिक छ भनेपछि। अनि यो तपाईँले लेख्नु थाल्नुभएको साहित्य जगतमा सायरीहरू लेख्नु थाल्नुभएको कति भयो?
मैले 2 वर्ष अनुमानित।
2 वर्ष अनुमानित है। ओ my God, धेरैभन्दा धेरै पो तपस्या गरेर लेख्छन् त मान्छेले। तर तपाईँले 2 वर्षको छोटो अवधिमा लेखेर यति धेरै फलोवर्स कमाउनु टिकटकमा होइन? तपाईँको सायरी सुनेपछि अहिले तपाईँकै एजका युवतीहरू चाहिँ फिदा हुन्छन्, पुरा धेरैभन्दा धेरै फ्रेन्ड रिक्वेस्ट आउँछ अरे तपाईँलाई, प्रेमको प्रस्ताव आउँछ अरे, हो?
हजुर हजुर, होइन, फिदा केटीहरू फिदा भन्दा नि धेरैले मबाट बिदा लिएको कारणले चाहिँ मैले यस्तो लेख्न थालेको। हजुर,
धेरैले भनेर कति सङ्ख्यामा भन्नु मिल्छ?
सङ्ख्यामा त नभनौँ, अब अहिले त छँदै छैन
अम्लामा त हाट्दैन, यो रेखा शुद्ध गर्नुपर्छ होइन त?
आँट्दै अब होइन, अब
भनेपछि दर्जनको हिसाब लाउँदा मिल्छ।
राखिराखौँ न त्यतिसम्म चाहिँ, नभए पनि
ल हेर्नुहोस् है यो दर्शक महानुभावहरू है, हाम्रो प्रज्वल अधिकारीज्यूले के भनिराख्नु भएको छ, उहाँको प्रेमिकाहरूले छोडेपछि चाहिँ उहाँले वियोग, आफ्नो प्रेमको भावलाई पोख्नको लागि सायरी लेख्न थाल्नुभयो। तपाईँको एउटा मिठो वियोगात्मक तरिकाको सायरी सुनाइदिनुहोस् दर्शकलाई।
एउटा छोटो तरिकाको सुनाउँछु, यसलाई नि अन्यथा नलिदिनु होला।
छोटो, ए एकदम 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 मिठो मिठो मिठो। ल सुरु गरौँ, 1 2 3 गो।
यो त कन्नै पर्ने भयो, त्यो अहिले काटेर मिलाउँदा त्यहाँनिर चाहिँ होइन।
ल ल ल ल ल ल सुरु गरौँ त।
एउटा खतरा आएको थियो, बिर्सेँ कि
ल मिठो मिठो हान्नु त। त्यो तपाईँको त्यो धोका दियो सुन पायो भन्ने छ नि, त्यो त मिठो हान्नुहोस् त।
अर्को खालको सोच्दैछु क्या म।
ल ल ल ल एउटा एउटा मिठो मिठो हेर्नुहोस् न, तपाईँको मोबाइलमा हेरेर एउटा दिनु न, मोबाइलमा हेरेर।
होइन होइन, नहेरिकन म एउटा कन्दैछु कि
ल ल त यो लेख्ने मान्छेलाई थोरै समय चाहिँ लाग्छ दर्शक महानुभावहरू। उहाँले एकछिन सोचेर हेरेर विचार गरेर कस्तो शब्द निकाल्दा हुन्छ, कुन शब्दले बयान गर्दा हुन्छ कि त्यो वियोगमा परेका व्यक्तिहरूलाई पनि चस्स मुटु छोस् होइन, त्यो वियोगमा बसेका मान्छेहरूलाई पनि अझै धेरैभन्दा धेरै पीडा लागोस्।
मामाहरू आयो, डर मर्दै भयो त अनि।
मामाहरू आउँछन्, भान्जाहरू आउँछन्, माइजूहरू खोज्दै होलान् होइन। मजाले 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 लेख्नुहोस् त, मजाले भन्नुहोस् त। कान्छ अलि यहाँ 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 यहाँबाट भिडियो गरौँ त। त्यसलाई मोबाइल यस्तो हो, त्यसलाई कोल्टो नपारिकन सिधा हो त्यसरी अलि यहाँबाट बसेर मजाले आरामदायक। ओ यहाँ सिधा बसौँ न, आरामलाई।
हेर्नै पर्ने भयो,
ल बिल्डिङ चाहिएन अब,
हेर्नै पर्ने भयो, पुरानै भन्नुपर्ने भयो, कन्न नसकिने पर्यो अहिले।
ल पुरानै भनौँ त, उहाँले पुरानो भन्नुहुँदैछ। ल मजाले हामी गर्छौँ।
छोटो खालको भनौँ एउटा, एउटा लामो खालको भनौँ है,
ल ल ल ल ल ल ल हेरौँ हेरौँ
कुन भनिदिउँ भने
हेरौँ है भिडियो।
के हो, एक घन्टा लाग्यो त प्रज्वल सर, के हो?
ल
एक घन्टा लाग्नु भयो त प्रज्वल सर।
भन्नु त अनि त्यहाँबाट म भन्छु।
दर्शकवृन्द, अब उहाँको मुखारा बिन्दुबाट तपाईँहरूले वियोगात्मक सायरी सुन्नुहुन्छ। ल सुनाउनुहोस् प्रज्वल सर।
जिन्दगीभर साथ दिन्छौ भन्थ्यौ, दिन्छौ कसरी?
आहा, जिन्दगीभर साथ दिन्छु भन्थ्यौ, दिन्छौ कसरी? हो नि?
बिर्सेँ नि,
वाह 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 वाह।
उहाँको यस्तै एक लाइन सायरीले चाहिँ पुर्लुक पुर्लुक क्या,
शान्ति बिदा।
सिधा होइन बिदा लिइसक्यो होइन, त्यो भरे काटेर पुरै हान्नुपर्छ।
युवतीहरू पुर्लुक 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 होइन। यो उहाँको ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, केही छैन, हेरेर लेख्नुहोस्, काट्नुहुन्छ, समय प्रशस्त छ हजुरसँग।
तपाईँको त्यो लेखेको तपाईँको रचना हेर्नुहोस् न, एकदमै एकदमै
प्रज्वल सर, साथकन भन्नुहोस्।
तपाईँको रचना। अनि हामी कुरो अगाडि बढाउन। अनि तपाईँको पहिलो प्रेम चाहिँ कहाँ, कसरी, कुन ठाउँमा भयो ल सुनाउँदै, तपाईँ हेर्दै पनि गर्नुहोस्।
मेरो पहिलो प्रेम ठाउँमा भन्दा पनि स्कुलमा भएको भन्नुपर्छ।
स्कुलमा है?
हजुर।
कतिमा पढिराख्नु भएको थियो त्यति बेला तपाईँ? स्कुल भनेपछि कम्ती पनि 5-6 क्लास, 7-8 क्लास?
पढ्दा त 3 क्लासमा 2 चोटि फेल भएको मान्छेलाई क्लास त नसोधौँ होला। अब क्लासै भन्दा त अब अचम्मितै हुन्छ।
क्लास नभनौँ त्यसो भने कहिले कहिले यसो गिलास पनि लाउनुहुन्थ्यो?
हजुर। गिलास कहिलेकाहीँ लाउने भन्दा नि लगाइदिन्थे अरूले भनौँ न।
अरूले लगाइदिन्थ्यो, आफूले यसो सहयोग गरिन्थ्यो होइन?
हजुर हजुर
ल ठिक छ। एकदमै यो सायरी लेख्ने मान्छेहरू, एकदमै यो शब्दमा खेल्ने मान्छेहरू यसरी नै बोल्छन् क्या होइन है?
हजुर।
अनि भनौँ न, स्कुल पढ्दाखेरि पहिलोचोटि उसलाई पनि स्कुलमै भेट्यो, कक्षामा भेट्यो, ग्राउन्डमा भेट्यो, पर बाहिर भेट्यो, क्यान्टिनमा भेट्यो, कसरी भेट्यो त, कसरी देखियो?
देख्न त आँखाले देखेको। हजुर हजुर।
आँखाले नै देखेको होइन? आँखाले देख्दाखेरि कसरी, अनि उसले पनि आँखाले हेऱ्यो कि
उसले त हेरेको थिएन, जबरजस्ती हेर्न बाध्य बनाए।
जबरजस्ती? त्यो यो आँखाबाट भित्र मनको आँखा हुन्छ अरे नि, आँखाको बाटो गर्दै मन नबस्ने भन्छ नि, त्यस्तै तरिकाले तपाईँले पनि हेर्नुभयो कि के छ कसो छ?
हजुर हजुर हजुर। त्यसै चाहिँ अब भन्न मिल्दैन, अब यो मेरो मन त पुरै ड्यामेज भइसकेको होला यतिखेर।
ड्यामेज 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 त्यति बेला त ड्यामेज भएको थिएन नि त।
हजुर। त्यतिखेर त यसो सङ्घर्ष गर्ने मैदानमा चाहिँ पुगेको थियो।
त्यो मैदानमा चाहिँ कसरी उसलाई प्रेम प्रस्ताव राख्यो त, आफ्नो मनको बह कसरी राख्यो?
त्यतिखेर त्यस्तै भयो दुईजनाकै अब।
दुईजनाकै कस्तो सुन, विस्तारमा सुनाउनुहोस् न, हामीसँग जति समय छ विस्तारमा यसरी भेट्यो यस्तो गर्यो मजाले सुनाइदिनु न,
हजुर, एकैचोटि जस्तो भनौँ न। हजुर। अब त्यो सुनाउँदाखेरि अब भरे उसले नि त्यो भिडियो हेरिरहेको थियो भने अब अप्ठ्यारो हुन्छ होइन।
अप्ठ्यारो हुन्छ। ठिक छ, उसको नाम त हामी खोल्दैनौँ नि त होइन।
हजुर।
तपाईँ स्कुल जाँदाखेरि स्कुलमा तपाईँको प्रेम बस्यो, एउटा युवतीसँग, राम्री मान्छेसँग बस्यो, त्यो प्रेम बस्दाखेरि कसरी बस्यो भन्ने त्यो प्रक्रिया मात्र सोध्नु खोजेको हो क्या।
बस्यो। हजुर। त्यो चाहिँ पहिलो प्रेम चाहिँ मेरो केटीकै फोर्सले गर्दा बसेको। हजुर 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 हजुर।
केटीको फर्स्ट टाइम, केटीले चाहिँ तपाईँलाई प्रस्ताव राखेको हो, आफूले होइन? त्यही भएर यति ह्यान्डसम हुनुहुन्छ कि है?
होइन, ह्यान्डसम त नभनौँ, अब
ठिकै ठिकै
एउटा केटी मलाई मिलाइदिनु अनि चाहिँ भन्न मिल्छ, अहिले नै चाहिँ नभन्नु।
ठिक छ। अब त्यति बेला उसले प्रस्ताव राखे, अनि पछि ब्रेकअप कसरी भयो त?
हजुर।
प्रस्ताव राख्ने मान्छेले त पक्कै छोडिन होला, आफूले छोडियो क्या?
त्यो चाहिँ कस्तो भन्नुपर्छ भन्दा उसले नै छोडेकै जस्तो नि।
उसले नै छोडेको जस्तो भयो।
हजुर।
उसलाई के पारिवारिक दबाब भयो, कुनै त्यस्ता समस्या भयो, ऊ कतै गयो आफूलाई छोडेर, सङ्घसभाबाट कुनै अर्को ठाउँ सराई बसाइ सराई गयो कि ऊ, त्यो कारणले भयो कि?
त्यसो हजुर, त्यसो भन्दा पनि उसले बिहे गरिसक्यो होला सायद, मलाई त हजुर मलाई त थाहा छैन र पनि
अहिले बिहे गरिसक्यो होला है। उसलाई सम्झिँदा कस्तो लाग्छ अहिले?
उसलाई सम्झिँदा ठिकै गरेछु जस्तो लाग्छ।
ठिकै गरेको जस्तो लाग्छ होइन?
हजुर, ऊ खुसी छ, उसको खुसी नै मेरो खुसी भनेर ठानेर बोलेको, ऊ अहिले खुसी छ।
खुसी छ। आहा आहा। त्यस पछाडि चाहिँ, त्यस पछाडि फेरि कसरी जीवन त अब चल्ने क्रममा त फेरि कोसँग भेट भयो?
त्यस हजुर, अब म दुखीको त अब भए होस् नभए नहोस्, अरूको चाहे होस्।
भयो नभए अरूको जय होस् होइन।
एउटा हाली भन्नुहोस् है प्रज्वल सर, यो भिडियो उहाँले हेर्न सक्नुहुन्छ त।
अनि त्यो अनि हिँड्दै जाँदाखेरि त्यो गोरेटोमा घुम्दै जाँदा ठ्याक्कै कसरी भेट भयो अर्कोसँग? फेरि
अर्कोसँग त अब भेट भयो, मजाले भयो।
भेट भयो है, मजाले भयो। कसरी भयो त?
अब त्यो त फेरि एकचोटि भेट गर्नै जानुपर्छ।
फेरि एकचोटि भेट गर्छ, कहाँ भयो त लु भनौँ त, कहाँ भेट गर्नु जानुपर्छ त?
त्यो त अब सङ्खुवासभाको त्यो चौतारातिर जानुपर्छ।
चौतारातिर जानुपर्छ है। बरको चौतारा कि फुलको चौतारा कि कस्तो चौतारा जानुपर्छ?
त्यहाँ चौतारा ढुङ्गाको गाह्रो, माटोको भाँडो छ।
माटोको भाँडो, ढुङ्गाको गाह्रो, माटोको भाँडो, पानी खाने ठाउँ होइन त?
हजुर हजुर, त्यस्तो त्यस्तै।
अनि तरुनीसँग यसो हात पक्रेर यसो रोमान्टिक सिनहरू पनि गरिएको छ?
त्यस्तो त गरिएको छैन अहिलेसम्म।
अहिलेसम्म गरेको छैन।
मलाई साह्रै लाज लाग्ने त्यस्तो गर्न चाहिँ।
ए त्यस्तो गर्न लाज लाग्ने होइन?
हजुर।
अनि कहिले कहिले यसो त्यो भनौँ न मही पनि खाइयो?
मै त होइन, मैले त पुरै दहीहरू नै खाने बानी थियो। मै चाहिँ अब खाइएको छैन भनौँ न।
दही चाहिँ खाइसकेको छ,
हजुर, दही खाइयो कति अब खाइयो।
कति खाइयो होइन, खाइयो पनि खुवाइयो भने लु ठिक छ भनेपछि त्यो दही खुवाउने र दही खाने चाहिँ को हो त्यस्तो भाग्यशाली?
हजुर हजुर।
कहाँको हो, कुन ठाउँको
भाग्यशाली त अब नभनौँ, अब भिडियो गर्ने मान्छे नै हो कि जस्तो पनि लाग्छ।
है? भिडियो गर्ने मान्छे होइन,
अहिले फेरि खेदाएर गोद्नुभयो भने फेरि अहिले त्यो खाएको र नखाएको एउटै हुन्छ, नभनौँ होला त्यो चाहिँ।
त्यो खाएको र नखाएको एउटै हुन्छ होइन, नभनौँ। ठिकै छ, ठिकै छ। भने तपाईँलाई सबैभन्दा राम्रो लाग्ने चाहिँ कुन जातको?
मलाई त सबैभन्दा राम्रो लाग्ने भनेको इन्टरकास्ट।
इन्टरकास्ट।
हजुर,
इन्टरकास्टमा कुन जात मनपर्ने क्या?
इन्टरकास्ट भनेपछि त्यसमा सबै पर्छ। हजुर, मलाई जुन भयो नि हुने।
सबै पर्छ है, जुन भए पनि हुने होइन, तारा चाहिँदैन, जुन भए पनि हुने।
हजुर, तारै चाहिँदैन मलाई। हजुर,
सूर्य त सूर्य चाहिँदैन, घाम चाहिएन होइन, हार खायो ल ठिक छ।
सूर्य त चाहिँदैन, त्योसँग चाहिँ म आफै हार खाएँ।
अनि भनेपछि इन्टरकास्टको जुनै भए पनि अब यो भिडियो हेर्ने सम्पूर्ण मेरा भनौँ न भिडियो हेर्ने हाम्रा दर्शकहरूलाई भन्न चाहन्छु, प्रज्वलजी अहिले पनि अविवाहित हुनुहुन्छ होइन, अध्ययन गरिराख्नु भएको छ, एकदमै सृजनामा लागिराख्नु भएको छ।
हजुर
उहाँलाई एकदम सौदिलो, मलाई मनपर्ने इन्टरकास्टका कुनै तपाईँहरूकै छेउछाउतिर छ भने सम्पर्क ल्याइदिनु होला, नत्र हेरिरहनु भएको छ भने कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन त।
हजुर
9814 कति अरे चावल पछि बौद्ध के भन्नुभयो तपाईँको नम्बर?
हजुर।
के कस्तो छ तपाईँको नम्बर?
मेरो नम्बर त अब त्यो त
प्रज्वल सर यसो गरौँ न त, अधिकारी मलाई चाहियो तामाङले तपाईँ लिएर जानु न।
उता अधिकारी आफूलाई
त्यसै गरौँ, त्यसै गरौँ।
त्यो पनि इन्टर कास्टको एकदम ठुलो मन पराउने।
चाहियो अरे। तामाङ नि मनपर्छ त?
98 अधिकारी थर, नम्बर छैन, सङ्खुवासभा मेरो घर।
ल ल ल ठिक छ। अनि कतिजनाको परिवार हुन्छ तपाईँको घरमा?
मेरो घरमा ठ्याक्कै 6 जनाको परिवार।
6 जनाको परिवार है। तपाईँ दाजुभाइ कतिजना?
हामी दाजुभाइ 2 जना।
2 जना है। बुवा के गर्नुहुन्छ?
बुवा यस्तै हो, म जस्तै हो।
आफू जस्तै बुवा पनि लेख्नुहुन्छ, सृजना गर्नुहुन्छ, गीत गाउनुहुन्छ।
होइन, लेख्नुहुन्छ भन्दाखेरि
तपाईँ गीत पनि मिठो गाउनुहुन्छ ल, एउटा मिठो गीत सुनाइदिनुहोस् दर्शकलाई।
गीत त यतिखेर नसुनौँ, एउटा छोटो सायरी चाहिँ हानिदिउँ कि जस्तो लाग्यो।
ल ल एउटा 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 सायरी, एउटा सायरी मिठो।
बिर्सिहाल्छु फेरि,
नबिर्सौँ न, बिर्सिनु हुँदैन, एउटा मिठो मिठो सुनाउ न, मिठो देऊ न।
अहिले भरे काटेर मिलाउँदा नि हुन्छ कि त्यो।
फुल दिउँ भने पात छैन, फुल दिउँ भने पात छैन, मुस्कान दिउँ भने अगाडिको दाँत छैन भन्ने खालको हानौँ न एउटा मिठो,
होइन, एउटा सम्झिनुपर्छ फेरि।
एउटा लु सम्झौँ लु मिठो मिठो मिठो। नबिर्सौँ न, यसरी यसरी बिर्सिनु भएन।
हेर्नुहोस् न, हेर्नुहोस्, तपाईँको नोटमा हेर्नु।
होइन, त्यो अब त्यो यो मोडमै छैन कि, त्यही भएर क्या त्यो अलिअलि
मोड छैन, ठिक छ। अनि के गर्नुहुन्छ बुवा भन्दाखेरि बाबा पनि आफू जस्तै साहित्यमा लाग्नुभएको रहेछ होइन। अनि ल तपाईँको त्यो हेरिहाल्नुहोस् त चट्टसँगले, बिस्तारै तपाईँको कानमा सुन्नुहोस् त, एउटा मिठो दर्शकलाई रुचाउने खालको एउटा मिठो भनिदिनुहोस्। ल सुरु भयो त। ल है त दर्शक महानुभावहरू, उहाँको एकदमै मिठो वियोगात्मक सायरी आउँदैछ, तपाईँहरूलाई सुनेर तपाईँहरू मखदङ्ग पर्नुहुन्छ है।
किन हो सुन छोडी चाँदी रोज्यौ, हिजो सब थोक तिमी नै हो। यही हानिदिउँ है।
ल ल ल ल ल ल दर्शक बहिनी, फेरि पनि म सोध्दैछु उहाँलाई, ल एउटा सायरी मिठो सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
ल ल सोध्नु अनि म भन्छु। खोइ किन हो सुन छोडी चाँदी रोज्यौ, हिजो सब थोक तिमी नै हौ भन्नेले आज आएर औकात खोज्यौ, फुल सम्झी दिलमा राखे काँडा बनी घोच्न थाल्यौ, आफूभन्दा बढी माया दिएको आज आएर आफै पढाइ ठान्यो।
वाह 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 वाह, आमामामा आमामा, ओहो कति मिठो कति मिठो, कहाँ कसरी लेख्नुहुन्छ यस्तो शब्द, यति समुद्रको गहिराइमा डुबुल्की मारेर मोती ल्याए जस्तो गरेर लेख्नुभयो त यस्तो शब्द त है। खै किन हो सुन छोडी चाँदी रोज्यौ, अनि आफ्नो हिजोसम्म आफ्नो ठान्नेले
चाँदी हजुर, आज आएर पढाइ ठान्यो।
आज आएर पराई ठान्यौ। त्यस पछाडि के भन्नुभयो?
प्लिज प्रज्वल सर एकचोटि भनिदिनुहोस् न,
हजुर, फेरि एकचोटि भनिदिनु पर्यो
ओहो हो हो, फेरि एकचोटि यसलाई दोहोऱ्याउनु पर्ने होला,
मजाले भन्नु हो,
होइन होला? अहिले फेरि मेरै आँसु आउन नि सक्छ फेरि।
दोहोऱ्याउनु पर्ने।
आउँदैन त्यस्तो सर भन्नुहोस्।
ल त ल त,
खोइ।
खै किन हो सुन छोडी चाँदी रोज्यौ, हिजो सब थोक तिमी नै हो भन्नेले आज आएर औकात खोज्यौ, फुल सम्झी दिलमा राखे काँडा बनी घोच्न थाल्यौ, आफूभन्दा बढी माया दिएकै आज आएर आफै पारेर खाने।
अरे बा, आमामामामा आमामामा, आहा, कति राम्रो भयो, साह्रै राम्रो छ। ल एकदमै राम्रो छ। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि यदि लेख्न आउँछ, सर्जक हुनुहुन्छ होइन, सायरीहरू लेख्नुहुन्छ भने तपाईँहरूले कमेन्टमा लेख्दा हुन्छ। त्यो कमेन्टको फेरि प्रतिक्रिया चाहिँ हाम्रो यता प्रज्वल अधिकारीले दिनुहुन्छ है। फेरि पनि हामी कार्यक्रममै छौँ, हामी कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। अब प्रज्वल सर, तपाईँको रुचिको विषय सायरी लेख्ने, लेखहरू लेख्ने, अरू के छ?
हजुर।
गेम के खेल्नुहुन्छ तपाईँ?
गेम म खासै खेल्दिनँ।
खासै खेल्दिनँ है,
गेम त जिन्दगीले मैसँग खेलिरहेछ, मैले खेल्नै पर्दैन। हजुर।
जिन्दगीले आफूसँग खेलेपछि अरू गेम खेल्नु मन लाग्दैन।
हजुर। हजुर।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ को नेपालको?
नेपालको मनपर्ने खेलाडी केमा?
फुटबल, फुटबलमा गुच्चामा नभनौँ, फुटबलमा।
बुच्चामा कि ए फुटबलमा? फुटबलमा त हाम्रो गाउँको कि
गाउँको होइन, राष्ट्रिय खेलाडी को हुन्?
राष्ट्रिय खेलाडी त त्यही पारी भागेमानी माइलाको छोरो कान्छो राई माइलो होला हौ।
रमाइलो है।
हजुर।
भनेपछि ल ठिक छ। अनि तपाईँलाई मनपर्ने हिरो?
मनपर्ने हिरो त अब मलाई चाहिँ निखिल उप्रेती।
निखिल उप्रेती। निखिल उप्रेती के मनपर्छ? एक्सन,
हजुर, एक्सन मनपर्छ।
एक्सन मनपर्छ है।
हजुर।
भनेपछि निखिल उप्रेतीको तपाईँले पहिलोचोटि हेर्नुभएको पिक्चर कुन हो, चलचित्र?
चलचित्र मैले बाटो मुनिको फुल हो कि के?
तपाईँलाई निखिल उप्रेती एकदमै मनपर्ने रहेछ। ल ठिक छ, बाटोमुनिको फुल हेर्नुभयो होइन।
हजुर।
बाटोमुनि फुलको गीत पनि आउँछ तपाईँलाई?
आउँदैन त्यो त, अब सानैमा हेरेको बिर्सिसकियो।
सानैमा हेरेको है।
हजुर।
ठिक छ। अनि भनौँ न, मनपर्ने नायिका हिरोइन चाहिँ?
मनपर्ने नायिका भन्दा चाहिँ अब मलाई मनै पर्दैन।
मनै पर्दैन है, मनै पर्दैन।
हजुर।
ठिक छ। अरू के छ तपाईँलाई त्यस्तो रुचि?
रुचि त मलाई खासै केही छैन त्यस्तो।
खासै केही छैन है।
हजुर।
उहाँ एकदमै अद्भुत प्रतिभाको धनी पनि हुनुहुन्छ। उहाँलाई रुचि केही छैन, तर अरुचिकै कारणले गर्दा उहाँले सिर्जनाहरू गर्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ होइन, सायरीहरू लेख्नुहुन्छ।
हजुर।
यो अचम्म खालको प्रतिभा छ तपाईँसँग। यो कसरी आयो तपाईँलाई? यस्तो आकस्मिक आयो कि राति सुतेर उठ्ने बित्तिकै आफै आफै आयो कि होइन, हिँड्दा हिँड्दै आयो, कसरी आयो?
होइन, जिन्दगीमा सबैलाई भगवान्ले एक थोक न एक थोक चाहिँ आफै नै दिँदो रहेछ भनौँ।
आफै नै दिन्छ होइन त?
हजुर।
तपाईँलाई यो यस्तो खालको उपहार दियो भगवान्ले भने
हजुर, अब उपहारै दिएकै भनौँ, अब त्यस्तै नै।
यो त एकदम एकदम एकदम।
हजुर।
अनि तपाईँ भनौँ न, एकचोटि मैले तपाईँको हल्ला के सुनेको थिएँ भन्दाखेरि तपाईँ जाँदै गर्ने क्रममा, तपाईँ घर जाँदै गर्ने क्रममा तपाईँलाई खोलामा चाहिँ तपाईँले सर्लक्कै सेतो मान्छे देख्नुभयो अरे, भूत देख्नुभयो अरे, अनि त्यो भूतले तर्साएपछि तपाईँ बिरामी पनि हुनुभयो अरे भन्ने सुनेको थिएँ, के छ?
हजुर। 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 त्यस्तो त भूतले तर्साएको भन्दा नि म देखेर चाहिँ भूत तर्सेको थियो होला त्यतिखेर।
हो र?
हजुर।
ए, तपाईँ देखेर भूत तर्सेको होइन त?
हजुर। हजुर।
ओहो, भनेपछि भूत त त्यसो भने त त्यो सात डाँडै काटो होला त कुदेर है।
हजुर। हजुर। हजुर, कतैबाट राति आउँदो म हिँडेर आयो भने मान्छे तर्सिन्छ भूत भनेर।
ओहो, यो त अचम्म भयो त होइन।
हजुर।
त्यति बेला के लाउनुहुन्छ? लुगाफाटा कि लुगा नलाई हिँड्नुहुन्छ?
होइन, लुगा त लाउनु पर्छ, म शिरदेखि पाउसम्म लाउँछु सधैँ।
सिर्दैन पाउसम्म लाउँछ होइन।
हजुर। हजुर।
अहिले तपाईँले कस्तो खालको जुत्ता लाउनु भएको छ?
जुत्ता त मैले अब यो अर्काको चोरेर लाएको, अब कस्तो छ आफ्नो भएको भए लाएको भए पो अब थाहा हुन्छ यस्तै छ भनेर।
नहेरिकन भनौँ न होइन। यो कुरा तपाईँको ठ्याक्कै अहिले पर्समा कति पैसा होला?
ठ्याक्कै त अब यो चाहिँ अलिक भन्न मिल्दैन, यसमा चाहिँ कठिनाइ छ।
भन्न मिल्दैन होइन। ल ठिक छ, एकदमै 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 एकदम भन्नु मिल्दैन।
हजुर। हजुर।
भन्नु मिल्दैन भनिसकेपछि
अब भन्न मिल्दैन भन्दाखेरि अब बुझ्नुहोस्।
तपाईँले बिहान ट्याक्कसँगले आज खाएर आएको खानेकुराको नाम भन्नुहोस्।
आज खाएर आएको खानेकुराको नाम त रोटी र चना।
रोटी र चना होइन, ठ्याक्कै तपाईँले रोटी र चना खानुभयो।
हजुर।
यति बेला अनुमानमा कति ट्याक्कै बज्यो होला?
त्यतिखेर अनुमानमा 10 बजेर 16 मिनटसम्म जान सक्छ।
10 बजेर 16 मिनट भयो है।
हजुर।
ठ्याक्क हेरेको 10 बजेर 5 मिनट गएको रहेछ ल है त। 10 बजेर 5। तपाईँलाई सबैभन्दा डरलाग्दो क्षण तपाईँको जीवनमा तपाईँले डराएको, यो दिन चाहिँ म एकदमै डराएँ भन्ने क्षण चाहिँ कहिले?
हजुर। सबभन्दा बढी डराएको क्षण भन्दा चाहिँ
सबैभन्दा बढी डराएको छ?
अब दिनकै डराइन्छ, डराउनु त अब।
दिनकै डराइन्छ होइन, तर होइन ठ्याक्कै यो दिन चाहिँ म धेरै डराएँ भनेर
हजुर। त्यतिखेर त अब गर्लफ्रेन्डले छोड्दा डराइएको छ होला।
गर्लफ्रेन्डले छोड्दा डराउनु भएको छ। अनि सबैभन्दा दुःख लाग्दो छ?
दुःख त लागेकै छैन।
लागेको छैन। ल ठिक छ,
होइन, सधैँ दुःख जति नै भयो भने खुसी बनेर हिँडेपछि दुःख त आफै हराउँछ।
यो त हो, दुःख जति नै भए पनि दुःख भुलाउनुलाई खुसी हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
अनि भनौँ न एक शब्दमा तपाईँको गर्लफ्रेन्डलाई भन्नु चाहनुहुन्छ के भन्नुहुन्छ? यता क्यामेरामा हेरेर भनिदिनु।
म जिन्दगीभर साथ दिन्छु भन्छौ, दिन्छौ कसरी, हिजो छोडी आज बिर्सिनेले चिन्छौ कसरी।
अरे बाप रे बाप रे बाप रे बाप रे, जिन्दगीभरि साथ दिन्छु भन्छ, दिन्छौ कसरी? हिजो छोडी हिजो साथ दिन्छु भन्नेले के परे आज बिर्स्यौ कसरी? ल एकदमै राम्रो, एकदमै राम्रो। के भन्न चाहनुहुन्छ होइन त आफ्नो प्रियसीलाई, आफ्नो प्रेमिकालाई होइन?
हजुर
ल हामी पनि अब अन्तिम अन्तिम
हजुर
अनि आफ्नो आफ्नो प्रेमिकालाई।
अवस्थामा आइसकेका छौँ।
र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, कार्यक्रमको अन्त्यमा छौँ।
हजुर हजुर।
हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ ठ्याक्कै?
उहाँहरू सबैलाई नमस्कार मेरो तर्फबाट। अब उहाँलाई पनि मलाई जस्तै सबैले सहयोग गरिदिउँ होइन, लाइक कमेन्ट फलो गरिदिउँ। अब के भन्नु र, अब उहाँ पनि अब एउटा इन्टरभ्यू लिन आउनुभएको,
यति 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 भन्दै तपाईँहरूको माझबाट बिदा चाहन्छौँ। सेवारो नमस्कार।
मेरो पनि नमस्कार।